आज खुद सुकुम्बासी, खुद चाहिँ असली सुकुम्बासी खुसी छ, कमसेकम अब हाम्रो चाहिँ नि दिन आयो, अब हाम्रो चाहिँ कमसेकम राज्यले हामीलाई हेर्ने दिन आयो भनेर असली सुकुम्बासी चाहिँ एकदम खुसी छ।
यहाँ हुकुमवासीहरूले रोइला मचाइरहेको छ।
हुकुमवासीहरू चाहिँ यत्रो किसिमको रोइलो गरिरहनु भएको छ, लाज लाग्दैन तपाईँहरूलाई? सुकुम्बासीको नाम बेचेर तपाईँको तमसुक लिएर चाहिँ प्रत्येक जग्गाहरूको चाहिँ कित्ता काट गरेर वा चाहिँ करारनामा गरेर चाहिँ जग्गाहरूको चाहिँ उहाँहरूले भोगचलन अरूलाई गरिरहनु भएको छ। 3-4 तलाका चाहिँ घर होइन, त्यस्तो चाहिँ सार्वजनिक जग्गामा 3-4 तलाको घर ठडाएर चाहिँ तपाईँको चाहिँ भाडा असुलेर खाइरहनु भएको छ। तपाईँलाई लाज लाग्दैन तपाईँहरू हुकुमवासीहरूलाई? तपाईँ अहिलेको अवस्थामा जसरी बालेन सरकारले जसरी उनीहरूको स्थायी समाधानका लागि जुन काम गर्यो त्यो चाहिँ मानवता हो। असली मानवता चाहिँ अहिलेको बालेन सरकारले देखाएको छ। देशभरिमा रहेका सुकुम्बासी भूमिहीनहरूको चाहिँ समस्यालाई स्थायी रूपमा समाधान गर्न पनि बालेन नै आउनु पर्यो नि त, यही सरकार आउनु पर्यो नि त। 35-36 वर्षसम्म चाहिँ गरिबीको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा चाहिँ जुन राजनीति गर्ने एउटा परम्परा थियो त्यो परम्परा चाहिँ अन्त भएको छ। र त्यसैकै छटपटाहट, त्यसकै चाहिँ एउटा चाहिँ जुन एउटा अहिले विभिन्न किसिमका चाहिँ आवाजहरू विभिन्न समूहहरूले, विभिन्न पुराना पार्टीहरूले जुन रूपमा व्यक्त गरिरहेको छ मानवताका कुराले होइन, उनीहरूको चाहिँ उचित व्यवस्था हुनु पर्दैन। 35-36 वर्ष ती असली सुकुम्बासीहरू, ती भूमिहीनहरूको चाहिँ नि स्थायी समाधान हुनु पर्दैन। तिमीहरूको नाम बजाएर, उनीहरूको नाम बजाएर यत्रो वर्षसम्म राजनीति गर्ने, आफ्ना कार्यकर्तालाई भूमि आएको नाममा, सुकुम्बासी समस्या समाधान आएको नाममा कार्यकर्ता भर्ती गर्ने, आफ्ना कार्यकर्तालाई सुकुम्बासीको नाममा होइन देशका चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ असली जग्गाहरू आफ्ना कार्यकर्तालाई वितरण गर्ने, सुकुम्बासीको नाममा गरिएको यति ठुलो राजनीति अब सदाको लागि अन्त भएको छ। र साँच्चै एउटा चाहिँ यी सुकुम्बासी भूमिहीनहरूको जुन एउटा चाहिँ ठुलो समस्या थियो त्यो समस्यालाई समाधान गर्ने दिशातर्फ चाहिँ बालेन सरकार अगाडि बढेको छ र यसको स्थायी समाधान हुने एउटा आशा नेपाली जनताले लिएका छन्। र आज असली सुकुम्बासीहरू खुसी छन्। सबैभन्दा खुसी कोही छन् भने असली सुकुम्बासीहरू छन्।
आज चाहिँ बालेन शाहको जन्मदिन, 36 वर्ष पार भएर आज 37औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई आज जन्मदिनको अवसरमा के भन्नुहुन्छ र देशलाई अब कसरी अगाडि बढाउने त्यो विषयमा अलि भनिदिनु।
एकदमै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छौँ बालेन शाहलाई। तपाईँ यो देशको आशा हो, यो देशको भरोसा हो। तपाईँलाई जुन देश बनाउने जुन हुटुटी छ, यो हुटुटी कहिले पनि मर्नु हुँदैन। यो हुटुटी मर्यो भने यो देशका लाखौँ करोडौँ जनताको त्यो आशा र भरोसा पनि मर्नेछ। त्यसैले जुन रफ्तार, जुन गति, जुन लय, जुन विश्वास, जुन भरोसा, जुन अपेक्षा नेपाली जनताले तपाईँलाई दिएको छ त्यसलाई कायम गर्नुहोस्। Keep it up. र तपाईँकै भरमा, तपाईँकै नेतृत्वमा यो देश समृद्ध बनेछ। तपाईँ यो देशको लिक्वान यु बन्नुहुनेछ, तपाईँ यो देशको महाथिर मोहब्बत बन्नुहुनेछ। त्यो आशा र भरोसा नेपाली जनताले तपाईँको अनुहारमा देखेको छ। त्यसैले तपाईँ यो देशको विश्वासको केन्द्र भएको हुनाले तपाईँ यो देशको समृद्धिको एउटा नायक बन्नुहोस् र तपाईँलाई नेपाली जनताले अत्यन्तै धेरै विश्वास, अत्यन्तै धेरै माया गरेको छ। यो विश्वास र भरोसालाई तपाईँले कहिले पनि नडगमगाउनुहोस् र तपाईँको पछाडि आम जनता, आम नेपाली तपाईँको साथमा छ र जुन गति र जुन लयमा तपाईँले काम गरिरहनु भएको छ देशको पक्षमा, यो अन्त नहोस्।
एक महिना पुग्यो बालेन सरकार गठन भएको, के के काम राम्रो लाग्यो, कस्तो गरिरहेको छ बालेन सरकारले र अब कुन दिशाबाट अगाडि बढ्नुपर्छ त?
एक महिनाको अवधिलाई हामीले समीक्षा गर्ने हो भने निकै नै वन्डरफुल, हिस्टोरिकल र एकदम धमाकेदार र जबरजस्त प्रस्तुति होइन, बालेन शाहको एकदम जबरजस्त होइन, एकदमै धमाकेदार, वन्डरफुल एन्ड हिस्टोरिकल होइन।
बालेन शाहको
जति पनि एउटा परम्परागत मानकहरू छन् होइन, योभन्दा पहिलाको चाहिँ नि शासन सरकार चलाउने जति पनि परम्परागत मानकहरू छन् त्यो ढलेको छ है। त्यसलाई भत्काएर साँच्चै नै एउटा चाहिँ सरकार सञ्चालन गर्ने कार्यशैलीदेखि जति पनि अहिले कामहरू अगाडि बढाइएका छन् यो अत्यन्तै वन्डरफुल र हिस्टोरिकल छन् है। त्यो हिसाबले यसमा त म त अहिलेको सरकारलाई चाहिँ 100मा 100 नम्बर दिन्छु है, यति वन्डरफुल काम गरेको छ। त्यो हिसाबमा अब पछिल्लो एक महिनाको जुन हामी समीक्षा गर्छौँ भने 100वटा कार्यसूचीहरू होइन चाहिँ लिएर 13 गते चाहिँ नि प्रधानमन्त्री नियुक्त भएको दिनै मन्त्री परिषदले चाहिँ 100वटा कार्यसूचीहरू चाहिँ नि सार्वजनिक गर्ने भनेर भोलिपल्ट सार्वजनिक गर्यो। र अब त्यो 100वटा कार्यसूचीहरूलाई पनि यो एक महिनाको बिचमा चाहिँ जुन एउटा सेड्युलमा राखिएको थियो नि होइन, त्यो सेड्युलमा राखिए अनुसार नै त्यसको चाहिँ प्रोग्रेस चाहिँ एकदम त्यो आफ्नो चाहिँ टाइमिङमा छ है। त्यो हिसाबमा अब 100वटा कार्यसूचीमध्ये चाहिँ नि अब होइन विभिन्न टाइमिङहरू जुन चाहिँ एउटा चाहिँ फ्रेम बनाइएको छ त्यो फ्रेमिङ अनुसार चाहिँ नि तिनीहरू अगाडि बढेका छन्। र साँच्चै नै यो एक महिनाको बिचमा चाहिँ नि हामीलाई सरसर्ती हेर्दाखेरि चाहिँ नि जसरी हाम्रा प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि चाहिँ नि होइन, क्याबिनेटका सबै चाहिँ सदस्यहरू चाहिँ नि न उद्घाटन, न खादामाला, न कुनै सार्वजनिक कार्यक्रममा उहाँहरूको उपस्थिति, हेर्नुहोस् त होइन, पुरै नै समय चाहिँ नि आफ्नो काममा चाहिँ नि व्यस्त हुनुहुन्छ र रिजल्ट ओरिएन्टेड होइन, नतिजा ल्याउने हिसाबले चाहिँ उहाँले काम गरिरहनु भएको छ। र एउटै लक्ष्य सुशासन, डेलिभरी र समृद्धि होइन, यो तिनवटा चिजहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले दिनरात नभनी काम गरेको चाहिँ नि अवस्था देखिन्छ। र यो एक महिनामा जति पनि कामहरू अहिले भए भनौँ न होइन, जति पनि कामहरू भइरहेका छन्, साँच्चै नै आम जनताले एउटा चाहिँ नि राहतको सास फेरिरहेका छन्, साँच्चै परिवर्तनको युग आएछ होइन भन्ने कुराको अनुभूति आम सर्वसाधारणलाई चाहिँ नि त्यो मनमा परेको छ। जस्तै पछिल्लो घटनाकै कुरा गरौँ, सुकुम्बासी बस्तीकै विषय
होइन, सुकुम्बासी बस्तीमा त 40 वर्षदेखि रोकेको सरकारले चाहिँ 2 दिनमा बालेनले काम गर्यो भन्छन् नि, फेरि 2 दिनमा फिनिस गर्यो क्या।
हो, जस्तो 2046बाट चाहिँ आजसम्म यो 35-36 वर्षको चाहिँ नि जुन यो सुकुम्बासी समस्या आयोग बन्यो होइन, समाधान आयोग बन्यो, भूमि आयोग बन्यो, विभिन्न आयोगहरू जसरी बने होइन, अब तिनीहरूले चाहिँ यो 35-36 वर्षसम्म चाहिँ कसरी राजनीति गरेका रहेछन्, सुकुम्बासीको नाममा यो देशमा कति ठुलो राजनीति भएको रहेछ भनेर एउटा चाहिँ नि क्लियर पिक्चर यसरी हामीले देख्न पायौँ, छरपष्ट भयो त्यो पिक्चर होइन, कसरी राजनीति भइरहेको रहेछ भनेर, कसरी हुकुमबासीहरूले त्यसमा चाहिँ शासन गरिरहेका छन् भन्ने कुराको चाहिँ एउटा क्लियर पिक्चर हामीले चाहिँ देख्न पायौँ है। त्यो हिसाबले अब 2 दिनमा होइन, जस्तो अहिले सुकुम्बासी जति बस्तीहरू भनिएको छ काठमाडौँको नदी किनारामा बसिएको होइन, बागमतीको चाहिँ नि विष्णुमती अथवा चाहिँ नि मनोहरा होइन, जति क्षेत्रहरूमा चाहिँ नि 2 दिनमा जसरी त्यो अतिक्रमित बस्ती भनौँ न होइन, त्यो चाहिँ हटाउने काम बालेन सरकारले गरेको छ। यो अत्यन्तै होइन यो अद्भुत काम भएको छ है। यो 35औँ वर्षसम्म चाहिँ यो हटाउन नसकेको होइन कुरा चाहिँ बालेन सरकारले अगाडि बढाएको छ। र खासमा सुकुम्बासीहरूको भूमिहीनको जुन एउटा समस्या थियो, त्यो समस्याको चाहिँ दिगो समाधानतर्फ चाहिँ अहिलेको सरकार अगाडि बढेको छ। कतिपयले विस्थापित गर्यो भन्छ होइन, तर वास्तवमा विस्थापन होइन, यो दिगो समाधान हो होइन। दिगो समाधानको लागि चाहिँ अहिलेको सरकार अगाडि बढेको देखिन्छ। म एउटा डाटा तपाईँहरूलाई भन्छु, यो 46 सालदेखि 81 सालसम्म आइपुग्दाखेरि चाहिँ होइन, यो 35-36 वर्षको बिचमा चाहिँ नि लगभग लगभग 45,000 बिघा जमिन चाहिँ होइन सरकारी चाहिँ प्रति जग्गाहरू चाहिँ नि सुकुम्बासीको नाममा वितरण भइसकेको रहेछ। 45,000 चाहिँ बिघा भनेको लगभग 6 लाख रोपनी जग्गा है देशभरबाट है। भनेपछि यत्रो 6 लाख रोपनी 45,000 बिघा जमिन चाहिँ कसलाई वितरण भयो त यो चाहिँ 35-36 वर्षको बिचमा? सुकुम्बासीहरू त आज भूमिहीन सुकुम्बासीहरू चाहिँ नि जहिले पनि समस्या चाहिँ बढेको बढेको जस्तो देखिने होइन, तर यसमा एउटा ठुलो छानबिन र ठुलो एउटा न्यायिक चाहिँ आयोग गठन गर्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेका छौँ। किनभने देशभरका ती जग्गाहरू चाहिँ हिजोका सरकारले, हिजोका पुराना पार्टीको नेतृत्वले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई होइन एउटा कागजी सुकुम्बासी होइन बनाएर तपाईँको लाखौँ चाहिँ रोपनी जग्गा होइन हजारौँ बिघा जमिन चाहिँ आज चाहिँ आफ्ना कार्यकर्तालाई वितरण गरिएको छ होइन। त्यसमा त्यो पनि छानबिन गर्ने कि नगर्ने त्यो कुरा पनि आज छरपष्ट भयो नि त। आज तपाईँको चाहिँ नि यही 3टा 4वटा बस्तीहरूमा जुन काठमाडौँको चाहिँ नदी किनारहरूको बस्तीहरूलाई हटाउँदाखेरि होइन कति चाहिँ असली सुकुम्बासी रहेछन्, कति हुकुमबासी रहेछन् भन्ने त कुरा छरपष्ट आएन होइन। त्यहाँ बसेर तपाईँको चाहिँ जग्गा समेत एउटा तमसुक गराएर चाहिँ अरूलाई भाडामा दिने होइन, त्यही बस्तीहरूमा सुकुम्बासी बस्तीमा 3-4 तलाका चाहिँ पक्की भवनहरू बनाएर होइन त्यो ठुलो धन्दा त चलेको रहेछ नि त। यो को यो असली सुकुम्बासीले गरेको हो त्यो त होइन। आज इन्ट्री गर्दाखेरि जुन स्क्रिनिङ गरिरहेको छ अहिले सरकारले, त्यो स्क्रिनिङ गर्दाखेरि पनि तपाईँको चाहिँ नि लगभग लगभग भनौँ न 30-40% चाहिँ नि हाराहारीमा चाहिँ तपाईँ सुकुम्बासीहरूले अहिले इन्ट्री गरिरहेका छन् होइन। अब स्क्रिनिङ हो त्यो पनि अब प्रमाणीकरण गर्दाखेरि चाहिँ नि अब कति असली सुकुम्बासी देखिन्छ त आफ्नो ठाउँमा छ, तर पनि एउटा व्यवस्थापनको कुरा गर्दाखेरि पनि त अहिले जति पनि स्क्रिनिङ गरिरहेको छ, कतिलाई चाहिँ अस्थायी रूपमा उनीहरूलाई बसोबासको व्यवस्था गरिरहेको छ भने स्थायी बसोबास पनि होइन अहिले सरकारको 100वटा कार्यसूचीमा चाहिँ 1000 दिनभित्र 3 महिनाभित्रमा प्रमाणीकरण गर्ने होइन, देशभरिमा चाहिँ कहाँ कहाँ छन् सुकुम्बासी र भूमिहीनहरू असली हिसाबमा होइन, र तिनीहरूलाई 1000 दिनभित्रमा तिनीहरूको चाहिँ स्थायी समाधान राज्यले अगाडि कदम चाल्ने भनेर अहिले यो 100वटा कार्य सूचीभित्र पनि समावेश गरिएको थियो र त्यसैभित्रबाट यो काम अगाडि बढेको छ। त्यो हिसाबले अब देशभरिमा रहेका सुकुम्बासी भूमिहीनहरूको चाहिँ समस्यालाई स्थायी रूपमा समाधान गर्न पनि बालेन नै आउनु पर्यो नि त, यही सरकार आउनु पर्यो नि त। 35-36 वर्षसम्म चाहिँ गरिबीको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा चाहिँ जुन राजनीति गर्ने एउटा परम्परा थियो, त्यो परम्परा चाहिँ अन्त भएको छ। र त्यसैकै छटपटाहट, त्यसकै चाहिँ एउटा चाहिँ जुन एउटा अहिले विभिन्न किसिमका चाहिँ आवाजहरू विभिन्न समूहहरूले, विभिन्न पुराना पार्टीहरूले जुन रूपमा व्यक्त गरिरहेको छ मानवताका कुराहरू, होइन, उनीहरूको चाहिँ उचित व्यवस्था हुनु पर्दैन। 35-36 वर्ष ती असली सुकुम्बासीहरू, ती भूमिहीनहरूको चाहिँ नि स्थायी समाधान हुनु पर्दैन। तिमीहरूको नाम बजाएर, उनीहरूको नाम बजाएर यत्रो वर्षसम्म राजनीति गर्ने, आफ्ना कार्यकर्तालाई भूमि आएको नाममा, सुकुम्बासी समस्या समाधान आएको नाममा कार्यकर्ता भर्ती गर्ने, आफ्ना कार्यकर्तालाई सुकुम्बासीको नाममा होइन देशका चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ असली जग्गाहरू आफ्ना कार्यकर्तालाई वितरण गर्ने, सुकुम्बासीको नाममा गरिएको यति ठुलो राजनीति अब सदाको लागि अन्त भएको छ। र साँच्चै एउटा चाहिँ यी सुकुम्बासी भूमिहीनहरूको जुन एउटा चाहिँ ठुलो समस्या थियो, त्यो समस्यालाई समाधान गर्ने दिशातर्फ चाहिँ बालेन सरकार अगाडि बढेको छ र यसको स्थायी समाधान हुने एउटा आशा नेपाली जनताले लिएका छन्। र आज असली सुकुम्बासीहरू खुसी छन्। सबैभन्दा खुसी कोही छन् भने असली सुकुम्बासीहरू छन्, किनभने हिजोको दिनमा उनीहरू बोल्न सक्दैनथे। ती हुकुमबासीहरूले, ती राजनीतिक नेतृत्व उनीहरूलाई परिचालन गरेको थियो, प्रयोग गरेको थियो। आज उनीहरू असली रूपमा चाहिँ आज असली सुकुम्बासीहरू खुसी भएका छन्, हुकुमबासीहरूको चाहिँ भागाभाग भएको छ, होइन, उनीहरूको स्थायी समाधानतर्फ बालेन सरकार अगाडि बढेको छ। र मलाई लाग्छ 1000 दिनभित्रको जुन एउटा समय सीमा सरकारले चाहिँ कोरेको छ, जुन रूपरेखा ल्याएको छ र जुन तरिकाले अहिले काम अगाडि बढाएको छ, साँच्चै नै नेपालमा अब सुकुम्बासी भूमिहीनहरूको चाहिँ नि एउटा जुन एउटा दुर्दशा थियो, त्यो दुर्दशाको दिन अब अन्त हुँदैछ, एउटा नयाँ युगको चाहिँ नि सुरुवात हुने हिसाबले यसलाई हामीले लिनुपर्छ।
होइन, तपाईँले भने जस्तै पुराना पार्टीहरूले यो राजनीतिक केन्द्र बनायो र सुकुम्बासीहरूलाई?
हो नि, तपाईँको चाहिँ 30-35 वर्षको इतिहास हेर्नुहोस् न, ती आँकडा र तथ्यहरू हेर्नुहोस् न है। आज 45,000 बिघा जमिन चाहिँ देशभरबाट यो सार्वजनिक जग्गाहरू चाहिँ वितरण भइसकेको छ। आज एउटा पछिल्लो एउटा आयोगले चाहिँ नि दिएको मैले डाटा हेरिराखेको थिएँ, त्यसमा देशभरि नै 14 लाख परिवार त सुकुम्बासीको चाहिँ नि र भूमिहीनहरूको चाहिँ परिवार छ भनेर डाटा दिइरहेका छ। जबकि हाम्रो चाहिँ पछिल्लो चाहिँ जनगणना अनुसार देशभरि भनेको जम्मा 54 लाख चाहिँ हाम्रो टोटल परिवार छ देशभरिको। अब 14 लाख त तपाईँको भूमिहीन सुकुम्बासीहरूकै जनसङ्ख्या छ भने त देशको 26% चाहिँ नि जनसङ्ख्या सुकुम्बासी हो त यो देशमा, भूमिहीनहरूको जनसङ्ख्या हो त
होइन, सुकुम्बासीलाई त्यहाँबाट उठाएर माछा पोखरी र बस पार्कका होटलहरूमा राख्नु व्यवस्थित मानिन्छ त?
होइन। यो त अस्थायी बसोबास हो, अस्थायी प्रबन्ध हो, होइन होइन।
स्थायी त गर्नु पर्यो होला नि।
अब यो त सुरुवात कसरी हुन्छ भने अहिले तत्काल स्क्रिनिङ गर्ने, होइन। अब जो असली सुकुम्बासीहरू छन् उनीहरू सरकारको सम्पर्कमा छन्, तिनीहरू अहिले दशरथ रङ्गशालामा गरिएको स्क्रिनिङमा उनीहरू सहभागी छन्। उनीहरूलाई स्क्रिनिङ गरेर त्यो विवरण त्यहाँ भराएर उनीहरूलाई अस्थायी रूपमा विभिन्न होटल अथवा चाहिँ विभिन्न भनौँ त्यो इचङ्गुमा बनाएको छ नि, जुन बाबुराम भट्टराईको पालामा बनेको छ नि त्यो अपार्टमेन्टमा राख्ने र त्यसपछि उनीहरूलाई चाहिँ अब प्रमाणीकरण गर्ने कुराहरू, होइन, साँच्चै असली सुकुम्बासी हुन् कि होइनन्, देशभरि कहीँ कता जग्गा जमिन छ कि छैन, जायजताहरू के हो भन्ने कुरालाई चाहिँ नि साँच्चैकै प्रमाणीकरण गरेपछि, होइन, तिनीहरूको चाहिँ स्थायी प्रबन्ध कसरी गर्ने त, होइन, उनीहरूलाई चाहिँ अब बस त्यसमा पनि 2-3 क्याटेगोरी त्यसलाई छुट्याउनु पर्ने हुन्छ। पहिलो भनेको चाहिँ के गर्नुपर्छ राज्यले भने यदि कोही अब सुकुम्बासी देशभरि भूमि नभएर पनि जग्गा जमिन कहीँ छैन तर गर्न सक्ने खालका, होइन, आफ्नो पाखुरी चलाएर काम गर्न सक्ने खालका मानिसहरूलाई, होइन, त्यस्ता किसिमका सुकुम्बासी भूमिहीनहरूलाई राज्यले एक किसिमको रोजगारी दिने अथवा त्यो किसिमको एउटा प्रबन्ध गराएर एउटा सानो अपार्टमेन्ट अथवा काहीँ जग्गाहरू दिएर त्यसलाई एउटा सस्तो हिसाबमा पछि असुल्ने हिसाबले पनि सरकारले काम गर्नु पर्यो। अब दोस्रो क्याटेगोरीको जो अशक्त, वृद्ध, होइन, एकल अथवा काम गर्न नसक्ने खालका चाहिँ नि, होइन, अशक्तहरूको हकमा चाहिँ राज्यले उनीहरूलाई चाहिँ नि शिक्षा, स्वास्थ्य, बस्नेदेखि सबै कुराहरूको चाहिँ निःशुल्क ग्यारेन्टी त्यसरी चाहिँ नि वर्गीकरण गर्नुपर्छ। त्यसरी चाहिँ स्थायी समाधान हुन्छ।
जस्तो अहिले एक महिना मात्रै भयो यो सरकार गठन भएको र 8वटा कार्यहरू चाहिँ सम्पन्न गरिसकेको छ पूर्ण रूपमा भने 90वटा भन्दा बढी कामहरू चाहिँ अहिले सुचारू गरिरहेको छ। अब मात्र 70 दिन छ के, उसले 100 दिनको कार्यसूची निकालेको थियो, 70 दिनमा अब लगभग 92वटा कामहरू सम्पन्न गर्छ होला त?
एकदम अहिलेसम्मको स्थिति हेर्दा एकदम अहिलेसम्मको स्थिति हेर्दाखेरि जुन एउटा 100वटा जुन कार्यसूचीहरू हैन, सुरुकै दिनदेखि एउटा घोषणा गरेर त्यो अनुसारको एउटा टाइमिङ फ्रेमिङमा एउटा सेड्युलमा जसरी सरकारले काम गरिरहेको छ, अब 100वटा कार्यसूचीमा 90-92वटा त अन the process होइन, एउटा चाहिँ नि त्यो कार्यान्वयनको चरणमा छन् होइन, 8-9वटा त तपाईँको कार्यान्वयन गरिसकेको अवस्था पनि छ र एक दुईवटा अब सुरु गर्ने होइन, डकुमेन्टेसनको कुराहरू चाहिँ नि त्यहाँ सुरु भएको छन् होइन।
विश्वास छ तपाईँ?
त्यो हिसाबमा अब एक महिनाकै अवस्थालाई त्यो 100वटा कार्यसूचीलाई हेर्ने हो भने पनि धेरै कुराहरू त होइन महत्त्वपूर्ण कुराहरूमा चाहिँ ब्रेक थ्रु भइसकेको छ होइन। सम्पत्ति छानबिन आयोग गठन भएर त्यसले काम सुरु गरेको छ होइन। 63 पछिका चाहिँ सम्पूर्ण उच्च पदस्थ चाहिँ सार्वजनिक कर्मचारीहरू र राजनीतिज्ञहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने हिसाबले ऊ अगाडि बढिसकेका छ र एक वर्षभित्रमा ती सम्पूर्ण प्रकारको सम्पत्तिहरू छानबिन गरेर, किनभने यो देशमा सबभन्दा ठुलो भ्रष्टाचार, सबभन्दा ठुलो चाहिँ तपाईँको बेइमानी होइन त उच्च पदस्थ कर्मचारीहरू र चाहिँ तपाईँको ठुला राजनीतिज्ञहरूले गरेका छन् जो हिजो सरकारमा रहे होइन, तिनीहरूको सम्पत्ति छानबिन गरेर त्यो भएको होइन चाहिँ सम्पत्ति जुन अकुत कमाइएको छ त्यो सम्पत्तिलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रियकरण गरिदिने हो भने पनि यो देशमा चाहिँ 10 वर्षलाई पुग्ने बजेट चाहिँ त्यहाँबाट चाहिँ आउन सक्छ। त्यो परिस्थिति छ। सम्पत्ति छानबिन आयोग बनिसक्यो। अहिले तपाईँको चाहिँ संविधान संशोधन चाहिँ बहसपत्र तयारीका लागि सरकार एकदम जोडतोडका साथ अगाडि बढेको छ, किनभने अहिलेको सरकारलाई जनताले जुन एउटा किसिमको एउटा ठुलो भरोसा, विश्वास, अपेक्षा कुन अर्थमा र किन पनि मत दिएका हुन् भने अब देशमा चाहिँ एउटा यो शासकीय राज्य पुनर्संरचना होइन का लागि पनि एउटा चाहिँ सुधार हुनुपर्छ। संविधानमा पनि केही ल्याकिङहरू छ होइन, त्यो संविधानलाई पनि संशोधन गर्ने हिसाबमा होइन केही ल्याकिङहरूलाई पनि यो सरकारले चाहिँ यो भनौँ न सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले अहिले संविधान संशोधन एउटा चाहिँ बहसपत्र तयार भएको छ। सम्पूर्ण राजनीतिक पार्टीहरूको चाहिँ घोषणापत्रलाई समावेश गरेर राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा अहिले सार्वजनिक भएको छ, त्यसमा अहिले छलफल भइरहेको छ होइन। त्यसमा सबैको अपनत्व हुने हिसाबले अहिले सहकारीको समस्याहरू एउटा ठुलो समस्याको रूपमा जुन भइरहेको थियो त्यसको बचत फिर्ता गर्नको लागि भर्खरै अब सहकारीको चाहिँ एउटा कार्यविधि चाहिँ मस्यौदा बाहिर आएको छ, त्यो पनि कार्यान्वयन अवस्थामा आएको छ। अहिले तपाईँको निजामती ऐनको मस्यौदा बाहिर आएको छ होइन। अब निजामती कर्मचारीहरूलाई राजनीतिमा चाहिँ प्रवेश गर्न नपाउने र ट्रेड युनियनहरू होइन, अब ट्रेड युनियनहरू देशमा आवश्यक छैन होइन, विद्यार्थी युनियनहरू चाहिँ सङ्गठनलाई चाहिँ भङ्ग गर्ने किन यो आवश्यक छैन भने हिजो एक प्रकारको राजनीतिक क्रान्ति हुँदाखेरि देशमा एउटा अधिकारको लडाइँ हुँदाखेरि होइन त्यो चाहिँ विद्यार्थी सङ्गठनहरू होइन हिजो चाहिँ प्रतिबन्ध, हिजो पञ्चायत कालमा चाहिँ राजनीतिक पार्टीहरूलाई होइन प्रतिबन्ध हुँदाखेरि उनीहरूको आवाजहरूलाई चाहिँ हिजो बन्द गरेको अवस्थामा चाहिँ हिजोको बेलामा ती क्रान्तिहरूमा, राजनीतिक क्रान्तिहरूको बेलामा चाहिँ विद्यार्थी, कर्मचारी, विभिन्न सङ्गठन आवश्यकता थियो। अब त्यो सङ्गठन अब त हामी भनेको आर्थिक समृद्धितर्फ होइन एउटा आर्थिक क्रान्तितर्फ देश जानुपर्ने बेलामा अब यो प्रकारका चाहिँ सङ्गठन आवश्यक छैनन् होइन। त्यो हिसाबले पनि अहिले यो विद्यार्थी अहिले विश्वविद्यालयहरूमा हेर्नुहोस् त अवस्था, विद्यालयहरूको अवस्था हेर्नुहोस् त कस्तो गन्जागोल छ होइन, पढाइ छैनन्, चाहिँ विद्यार्थी छैनन् होइन, त्यहाँ जहिले पनि तालाबन्दी, जहिले पनि झगडा होइन। अब त्यो राजनीतिक कार्यकर्ता नेता उत्पादन गर्ने कारखानाको रूपमा मात्रै त्यो विद्यार्थी सङ्गठनहरूलाई अब प्रयोग गर्नुहुन्न होइन। त्यो कुरा पनि, त्यो कुरातर्फ नि सरकार चाहिँ अगाडि बढेको छ। त्योभन्दा बाहेक असार मसान्तभित्रमा चाहिँ 47वटा चाहिँ विधेयकहरू है को मस्यौदाका लागि चाहिँ हरेक मन्त्रालयले काम गरिरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ जुन एउटा शासकीय सुधारका लागि जति पनि फेर्नुपर्ने नीतिहरू छ, जति पनि फेर्नुपर्ने कानुनहरूमा चाहिँ सरकार एकदमै होमवर्क गरेर बसिरहेको छ है। र जुन एउटा पूर्वाधारहरू छन् होइन, रुग्ण पूर्वाधारहरू होइन, ती पूर्वाधारहरू जुन एउटा बहुवर्षीय टाइपका धेरै आयोजनाहरू छन् होइन, राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि धेरै तपाईँका चाहिँ सम्पन्न हुन नसकेका, धेरै लामो समय लिएका, समय र लागतको हिसाबमा पनि त्यसलाई चाहिँ फेरि पनि होइन एउटा म्यानेज गर्नुपर्ने अवस्थामा जुन एउटा सरकार जुन एउटा चुनौतीमा छ त्यसलाई पनि पुरा गर्नुपर्ने स्थिति छ। त्यो हिसाबले यी सबै कुराहरूलाई एउटा लय मेसोमा ल्याएर होइन साँच्चै नै नेपालको अर्थतन्त्रलाई चाहिँ साँच्चै एउटा स्वर्णिम युग होइन सुरु हुने हिसाबमा जसरी सरकारले एक्सर्साइज गरिरहेको छ, हामी आशा गर्छौँ एउटा रूपान्तरणकारी बजेट, रूपान्तरणकारी नीति कार्यक्रम मार्फत चाहिँ साँच्चै एउटा दिगो समृद्धिको जुन हामीले सपना देखेका छौँ त्यो दिगो समृद्धितर्फ चाहिँ देश जान्छ भन्ने हामीले विश्वास छ।
जस्तो यो सरकारले बजेट ल्याउँदै गर्दा ऊर्जा क्षेत्रबाट पनि देशलाई अगाडि बढाउन सकिन्छ है भन्ने पनि लाग्छ कि कता कता होइन, ऊर्जा क्षेत्रमा पनि केही गरेर देशमै चाहिँ हजारौँ नागरिकलाई रोजगारी दिन सकिन्छ भन्ने लाग्छ। यो सरकारले अब ऊर्जा क्षेत्रको लागि अगाडि बढाउनलाई के गर्नु पर्ला?
सबैभन्दा ठुलो प्राथमिकता नै ऊर्जा क्षेत्रमा दिनुपर्छ होइन, किनभने नेपालले एउटा आफ्नो एउटा ऊर्जा क्षेत्रमा, ऊर्जामा पनि विशेष गरेर जलविद्युत क्षेत्रमा, सोलारमा होइन अहिले जुन किसिमको चाहिँ एउटा निरन्तर रूपमा चाहिँ प्रगति गरिरहेको छ, निरन्तर रूपमा चाहिँ जलविद्युत आयोजनाहरू बनिरहेका छन्, धेरै जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्, धेरै जलविद्युत आयोजनाहरू रेडी टु कन्स्ट्रक्सनमा जाने स्थितिमा छन् होइन। त्यही भएर सरकारले पहिलो प्राथमिकता नै हैन नेपालको समृद्धिको आधार जलविद्युत हो। नेपालको हाम्रो चाहिँ एउटा धन भनेकै हैन, जस्तो हामीले खाडी कन्ट्रीहरूमा चाहिँ तेल भनेको जस्तै हाम्रो भनेको पानी हो हैन। यही पानी मार्फत नै हामी समृद्धि ल्याउन सक्छौँ भन्ने हिसाबले सरकार अगाडि बढ्नु आवश्यक छ। र अहिले सरकारले जति पनि कुराहरू अहिले फोकस गरिरहेको छ, जस्तो भर्खरै मात्रै यो एउटा रणनीति चाहिँ बाहिर आएको छ हैन, ऊर्जा खपत तथा निर्यात एउटा रणनीति पनि बाहिर आएको छ। अब त्यो हिसाबमा चाहिँ अहिले कुन कुन आयोजनाहरू कति समयसम्म बन्न सक्ने भनेर एउटा सीमासहितको हैन एउटा क्यालकुलेसन गरिएको छ। त्यो हिसाबले सरकारले बनाउने आयोजनाहरू हैन, नेपाल विद्युत प्राधिकरणले बनाउने आयोजनाहरू, निजी क्षेत्रले बनाउने आयोजनाहरू, निर्यातमुखी खालका आयोजनाहरू हामीले चाहिँ आइडेन्टिफाई गरेर कम्तीमा 10 वर्षमा 30,000 मेगावाट चाहिँ आयोजनाहरू बनाउने लक्ष्य पार्टीको बाचा पत्रमा पनि छ र त्यो बाचा पत्र अनुसार 10 वर्षमा 30,000 मेगावाट हामीले बनाउन पनि सक्छौँ। अघि अहिलेकै अवस्थामा चाहिँ हामीले 10 वर्षभित्रमा 30,000 मेगावाट जलविद्युत आयोजनाहरू उत्पादन गर्न सक्यौँ भने है हामीले त्यसमध्ये धेरै हैन 10 वर्षमा 15,000 मेगावाट हामीले इन्डिया र तपाईँको चाहिँ बङ्गलादेशमा निर्यात गर्ने हामीले एउटा लक्ष्य पनि हामीले निर्धारित अलरेडी गरिसकेका छौँ हैन। त्यो हिसाबमा हामीले त्यत्रो ठुलो मार्केट इन्डिया र बङ्गलादेश छ हैन, उनीहरूसँग एक किसिमको समन्वय गरेर त्यो बिजुलीलाई हामीले निर्यात गर्ने र देशभित्र पनि हैन, देशभित्र पनि यो चाहिँ बिजुलीको चाहिँ नि जुन एउटा खपत छ त्यसलाई खपतलाई चाहिँ बढाउने हिसाबका चाहिँ कार्यक्रमहरू ल्याउन आवश्यक छ। र त्यसको लागि चाहिँ अहिले हामीले जस्तो मल कारखाना हैन, अब देशमा चाहिँ यत्रो ठुलो हाम्रो समस्या मलको छ भने त्यो मललाई पनि तपाईँको चाहिँ यही देशमा उत्पादन गर्ने, त्यसलाई बिजुली प्रयोग गरेर गर्न सकिन्छ, त्यसलाई ग्रिन हाइड्रोजन प्रयोग गरेर गर्न सकिन्छ हैन। त्यो हिसाबले हामीले मल कारखाना स्वदेशमै स्थापना गर्ने र स्वदेशमा त्यसलाई खपत पनि गर्ने र यति ठुलो मार्केट हामीसँग छ नि इन्डिया, बङ्गलादेश, चाइना जस्ता ठुला ठुला कन्ट्रीहरूको बिचमा छौँ हैन। त्यो मलहरू चाहिँ त्योलाई हाम्रो ठुलो बजार पनि हुनसक्छ। त्यो हिसाबमा पनि चाहिँ सरकार अगाडि जानु आवश्यक छ। र अर्को कुरा, हामीले जति धेरै जलविद्युत आयोजनाहरू उत्पादन गर्छौँ, यदि हामीले भोलिका दिनमा इन्डियामा खप त्यसलाई पठाउन सकेनौँ हैन, अथवा चाहिँ यसमा ट्रान्समिसन लाइन पूर्वाधारहरूमा पनि हामीले ठुलो लगानी गर्न अलिकति हामीलाई समस्या भयो भने हामीले ठुला जलविद्युत केन्द्रहरूबाट चाहिँ हामीले ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्छौँ। र नेपालको ग्रिन हाइड्रोजन चाहिँ मैले अस्ति पनि भने यो कुराहरू भनिरहेको छु हैन, इन्टरनेसनल एनर्जी एजेन्सीले चाहिँ नेपाल विश्वको टप 5 मा चाहिँ एउटा सस्तो ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्ने देशको रूपमा उनीहरूले चाहिँ त्यो राखेको छ। त्यो हिसाबले भविष्यको एनर्जी भनेको ग्रिन हाइड्रोजन हो। विश्व नै अहिले ग्रिन हाइड्रोजनतर्फ अगाडि बढिरहेको छ। त्यसैले नेपालमा हामीसँग भएको यस्तो सस्तो हाइड्रोइलेक्ट्रिसिटी र एकदमै क्लिन पानी हामीसँग छ। त्यो हिसाबले हामीले सस्तो ग्रिन हाइड्रोजन उत्पादन गरेर हामी साँच्चैको एउटा समृद्ध देश एउटा छलाङ मार्न सक्छौँ। त्यसतर्फ पनि चाहिँ सरकार अगाडि बढ्नु आवश्यक छ। अहिले ग्रिन हाइड्रोजन मार्फत हामीले चाहिँ बढी भएको बिजुलीलाई स्टोर गरेर हैन, त्यसलाई रिइलेक्ट्रिफिकेसन जुन हामीलाई चाहिएको बेलामा सुक्खायाममा त्यसलाई चाहिँ त्यो बिजुली रिइलेक्ट्रिफिकेसन पनि मार्फत पनि हामीले त्यो बिजुली खपत गर्न सक्छौँ भने त्यस मार्फत चाहिँ हामीले मल कारखाना हैन हामीले उत्पादन गर्न सक्छौँ। त्यसो ग्रिन एमोनियाबाट, त्यसबाट कुकिङको लागि हामीले त्यसलाई त्यो हामीले प्रयोग गर्न सक्छौँ। हाइड्रोजन भेहिकलको लागि अहिले हामी इभी कन्भर्सनको कुरा गरिरहेका छौँ। इभी भनेको चाहिँ खासमा अलिकति लाइट भेहिकलहरूको लागि त्यो अत्यन्त उपयुक्त हो, तर ठुला चाहिँ जुन एउटा भेहिकलहरूको हकमा चाहिँ त्यो इभी त्यति चाहिँ राम्रो देखिन्न। त्यो हिसाबले किफायतीको हिसाबमा र भार वहन गर्ने क्षमताको हिसाबमा पनि ठुला भेहिकलमा हामीले हाइड्रोजन तर्फ जानुपर्ने अवस्था छ हैन। अब त्यसलाई चाहिँ हामीले भोलि चाहिँ त्यसलाई एउटा केजी टनको हिसाबमा निर्यात गरेर अहिले इन्डिया, चाइना हैन एकदमै तपाईँको चाहिँ ग्रिन हाइड्रोजनमा एकदमै तपाईँको द्रुत गतिमा युद्ध स्तरमा लागेको छन्। हामीले त्यसलाई चाहिँ भोलि निर्यात गरेर पनि एउटा देशमा ठुलो समृद्धि हामीले ल्याउन सक्छौँ। अहिले हामीले 4-4.5 खरबको त पेट्रोलियम पदार्थ नै हामी अरू देशबाट चाहिँ हामी ल्याउनु पर्ने अवस्था छ। अहिले इन्धन सङ्कटको जुन अहिले हामीले अवस्था जुन खेपिरहेका छौँ हैन, विश्व नै त्यो मारमा छ भने अब त हामीले यहीँ भएको भोलिका दिनमा ऊर्जा सुरक्षाका लागि पनि हामीले र देशको समृद्धिका लागि पनि हामीले बढीभन्दा बढी चाहिँ जलविद्युत आयोजना उत्पादन गर्ने, सोलर उत्पादन गर्ने र त्यसबाट ग्रिन हाइड्रोजन उत्पादन गरेर चाहिँ एउटा देशको समृद्धिका लागि चाहिँ पूर्ण रूपमा ध्यान केन्द्रित चाहिँ ऊर्जामा हुनु आवश्यक छ। र अहिले सरकारले नीति कार्यक्रम तथा बजेट मार्फत बुढी गण्डकी जुन 1200 मेगावाट क्षमताको जुन आयोजना हो त्यसलाई अगाडि बढाउने कुरा अगाडि बढिरहेको छ। एकदमै रेडी टु कन्स्ट्रक्सनको अवस्थामा छ बुढी गण्डकी। त्यो हाम्रो ब्याकअप पावरको लागि पनि त्यो एकदमै आवश्यक छ बुढी गण्डकीको आयोजना। त्यो साथै हामीले अरू ठुला आयोजनाहरू जसले एउटा आयोजनाबाटै एउटा गेम चेन्जर जस्तो हुने खालको, जस्तो कर्णाली चिसा पनि एउटै आयोजना 10,600 मेगावाट क्षमताको छ। त्यही भएर त्यस्तो ठुलो आयोजना होइन, कर्णाली चिसा पनि जस्तो 10,600 मेगावाटको एउटै आयोजना बनाउँदाखेरि चाहिँ त्यति ठुलो जलविद्युत होइन उत्पादन हुने खालका चाहिँ आयोजनाहरूलाई आइडेन्टिफाई गरेर त्यस्ता आयोजनाहरू नै फोकस हुन आवश्यक छ। पश्चिम सेती त्यत्रो वर्ष भयो त्यो पनि रेडी टु कन्स्ट्रक्सनमा, त्यस्तो आयोजनालाई पनि तत्काल अगाडि बढाउनु, त्यो स्टोरेज खालको प्रोजेक्ट हो होइन। त्यस कारणले गर्दा अहिले जलाशययुक्त आयोजनाहरू होइन, पम्प स्टोरेज टाइपका प्रोजेक्टहरू, पिआरआर टाइपका प्रोजेक्टहरूलाई चाहिँ राज्यले फोकस गरेर एकदमै तपाईँको चाहिँ देशभित्रबाट निजी क्षेत्रलाई अथवा बाहिरका चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ लगानीलाई होइन एफडिआई चाहिँ ल्याएर देशमा साँच्चै ऊर्जा, जलविद्युत, सोलर, ग्रिन हाइड्रोजनमा चाहिँ राज्यले फोकस गर्न सक्यो भने साँच्चै 5 वर्षभित्रमा तपाईँ हामीले सोचेको देश हैन, जसरी खाडीले तेलबाट जसरी तपाईँको चाहिँ एउटा आफ्नो समृद्धिको यात्रा तय गर्यो, हामीले 5 वर्षभित्रमा पूर्ण रूपमा चाहिँ ऊर्जा क्षेत्रमा केन्द्रित हुन सक्यो भने ऊर्जामाथिको परनिर्भरता पनि हामी चाहिँ हटाउँदै जान्छौँ र साँच्चै देशले समृद्धिको चाहिँ आधार स्तम्भ भनेको एक नम्बरको प्राथमिकता चाहिँ ऊर्जा क्षेत्रमा हुनुपर्छ र यो सरकार त्यसमा जान्छ भन्ने हामीलाई विश्वास पनि लागेको छ।
जस्तो हामी अहिले पेट्रोलको लागि स्ट्रेट अफ हर्मुज कुरिरहेका छौँ कहिले खुल्छ भनेर, यदि ऊर्जा क्षेत्रमा अगाडि बढ्यो भने त त्यो कुर्नु पर्दैन होला।
परेन हो, एक्ज्याक्टली हैन। अहिले चाहिँ स्ट्रेट अफ हर्मुजमा जुन किसिमको अवरोधले गर्दाखेरि चाहिँ भनौँ न यो किसिमको चाहिँ आपूर्ति श्रृङ्खलामा जुन एउटा अवरोधहरू भइरहेको छ हैन, त्यो उतार चढाव आइरहेको छ। अहिले हामीलाई चाहिँ त्यसमा त इन्धन मात्र होइन, अहिले चाहिँ तपाईँको रासायनिक मलको पनि तपाईँको चाहिँ एउटा समस्या आउन सक्छ कि भन्ने हामी अत्तालिरहेका छौँ हैन। त्यो पनि किनभने खाडी कन्ट्रीहरूमै अब सबभन्दा ठुलो रासायनिक मल हामी त्यहीँबाट चाहिँ लिएर आउने गर्छौँ। अहिले हामीले यही देशमा चाहिँ जलविद्युत आयोजनाहरू बनाउने, ग्रिन हाइड्रोजनहरू उत्पादन गर्ने होइन हो भने त भोलि चाहिँ इभी गाडीहरू भेहिकलमा ट्रान्सपोर्टेसनमा पनि इभी र तपाईँको हाइड्रोजन भेहिकललाई प्राथमिकता दिने हो भने त ठुलो हिस्सा त पेट्रोलियम पदार्थको चाहिँ तपाईँ चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ प्रयोग भइरहेको छ होइन, कुकिङ ग्यासमा प्रयोग भइरहेको छ होइन, त्यो ठुलो हिस्सा पेट्रोलियम पदार्थको, त्यसलाई हामीले हाइड्रोजन र इभी मार्फत भेहिकल ट्रान्सपोर्टेसनमा त्यो खपतलाई अन्त गराउने र कुकिङमा पनि तपाईँ हाइड्रोजन ग्यासबाट चाहिँ तपाईँको चाहिँ कुकिङमा हामीले प्रयोग गर्न सक्छौँ। अब त्यसलाई प्रयोगमा ल्याउन सक्ने हो भने त तपाईँको चाहिँ यो प्रकारको परनिर्भरता 4, 4.5 खरब, 4 खरब त चाहन्छौँ हामीले पेट्रोलियम पदार्थ ल्याउनै हामीले चाहिँ प्रत्येक वर्ष खर्च गर्ने गरेका छौँ। यत्रो ठुलो पैसा है, त्यत्रो ठुलो दबाब त हाम्रो अर्थतन्त्रमा छ नि त है। त्यो हिसाबले हामीले त हाम्रै देशमा भएको यति सस्तो बिजुली, यति सस्तो ग्रिन हाइड्रोजन हैन हामीले उत्पादन गर्न सक्ने यति प्रकृतिले वरदान दिएको देशमा त्यसमा पूर्ण रूपमा फोकस हुन सकेनौँ भने त भोलिका दिनमा हाम्रो ऊर्जा सुरक्षादेखि लिएर हामी त नेपाल त यस्तो अवस्थामा छौँ कि हामी त अरू देशलाई पनि क्या इन्डिया, चाइना, बङ्गलादेश जस्ता यस्ता ठुला कन्ट्रीहरूको बिचमा भएको हामीलाई फाइदा के छ भने हामीले धेरैभन्दा धेरै ठुला जलविद्युत आयोजनाहरू, ग्रिन हाइड्रोजन उत्पादन गरेर हामीले त अरू देशमा निर्यात गर्ने हो होइन, त्यसबाट हामी देश चाहिँ समृद्ध हुन सक्ने हाम्रो त्यो अवस्था छ हैन, त्यसलाई त प्रयोग गर्न सक्नु पर्यो नि। त्यही भएर मलाई लाग्छ अहिलेको सरकारले जुन एउटा आफ्ना कार्ययोजनाहरू, आफ्ना चाहिँ जति पनि नीति कार्यक्रमहरू अथवा जुन किसिमको रणनीतिहरू बनाइरहेको छ त्यसले साँच्चै ऊर्जा क्षेत्र मार्फत देश एउटा कायापलट हुन्छ भन्ने कुरामा कमसे कम हामी चाहिँ आशावादी छौँ।
अब जसरी बालेन शाहले सहकारी पीडितलाई पनि न्याय दिने भनेका छन्, यो कुरा कस्तो लाग्यो त तपाईँलाई?
एकदमै त्यो एकदमै सार्थक पहल कदमी चाहिँ अहिले सुरु भएको छ हैन। भूमि सुधार तथा सहकारी मन्त्रालय र माननीय मन्त्रीज्यूको नेतृत्वमा यति चाँडै एक महिनाभित्रमा चाहिँ कार्यविधि बनाएर हैन त्यो पास भइसकेको छ है। अब सहकारी पीडितहरू हैन जति छ त्यसको चाहिँ बचत फिर्ता गर्ने हैन र त्यसको एउटा मोडालिटी कसरी फिर्ता गर्न सक्ने भन्ने त्यो एउटा मोडालिटी हैन त्यो बनाएर त्यो कार्यविधिमा सम्पूर्ण कुराहरू समेटेका छन्। र मलाई लाग्छ अब यही गतिमा यही लयमा चाहिँ यो कार्यविधिलाई कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ केही महिनाभित्र, केही वर्षभित्र चाहिँ एउटा जुन एउटा ठुलो एउटा समस्या जुन एउटा सहकारी पीडितहरूको जुन बचत चाहिँ धराशयी भएको अवस्था छ, सहकारीहरू चाहिँ समस्याग्रस्त, सङ्कटग्रस्त धेरै सहकारीहरू छन्, त्यसमा चाहिँ अरबौँ खरबौँ रुपियाँ चाहिँ हैन सर्वसाधारणको चाहिँ बचत हैन एउटा चाहिँ त्यहाँ रोकिएको अवस्था छ, त्यो चाहिँ फिर्ता हुने अवस्था चाहिँ आउनेछ। र पहिलोचोटि चाहिँ सरकारले सहकारी पीडितहरूको मागलाई पनि सम्बोधन गर्नेतर्फ जुन एउटा सार्थक पहल गर्दैछ यो एकदमै सराहनीय छ।
सहकारी पीडितहरूले न्याय पाउँदै गर्दा रवि लामिछानेले कहिले न्याय पाउँछन् भन्ने पनि प्रश्न हो नि।
होइन, अब यो त एउटा न्यायालयमा रहेको कुरा होइन, अब विचाराधीन मुद्दाहरू छन् होइन। मलाई लाग्छ उहाँले पनि न्याय पाउनुहुनेछ।
जसरी सहकारी पीडितहरूले जुन एउटा न्याय पाउने एउटा वातावरण होइन, त्यो खाका, त्यो कार्यविधि जुन अहिले एउटा सरकारले पहल गरेको छ, सहकारी पीडितहरूले न्याय पाएसँगै रवि लामिछानेज्यूले पनि न्याय पाउनुहुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अब गृहमन्त्री को बन्ने भन्ने पनि चर्चा छ र धेरैले पुनर्बहाली गर्नुपर्छ सुदन गुरुङलाई भनेका छन्। के छ तपाईँको विचार यसमा चाहिँ?
अब मलाई के लाग्छ भने यतिको नैतिकता, यतिको जवाफदेहिता अहिलेको गृहमन्त्रीले देखाउनु भयो, प्रधानमन्त्रीले देखाउनु भयो, पार्टी सभापतिले देखाउनु भयो र राजसभाले देखायो। किनभने हिजोको घटनाहरू हेरौँ त होइन, अस्ति भर्खर होइन, योभन्दा चाहिँ निवर्तमान गृहमन्त्रीको कुरा गरौँ त, मानव तस्करी जस्तो त्यति ठुलो जघन्य अपराधको कुरा उठाउँदाखेरि, उठिरहँदाखेरि होइन, संसदमा त्यत्रो ठुलो ठुलो अवरोध पनि भयो होइन, त्यत्रो चाहिँ पचासौँ लाख रुपियाँको चाहिँ करोडौँ रुपियाँको चाहिँ तस्करीका कुराहरू, मानव तस्करीका कुराहरू चाहिँ त्यत्रो ठुलो चाहिँ जघन्य अपराध हो नि त त्यो। त्यस्तो जघन्य अपराधको आरोप लाउँदाखेरि निर्लज्ज भएर बस्ने गृहमन्त्री पनि यही देशमा हुनुहुन्थ्यो। जुन गृहमन्त्री जसले एउटा पब्लिक कम्पनीमा सेयर मात्र सेयर चाहिँ उहाँले किन्नु भएको हो नि त, त्यसको न उहाँ सञ्चालक हो, न त्यो चाहिँ कम्पनीको चाहिँ उहाँ कुनै एउटा उहाँको लेनदेन आर्थिक साँठगाँठ चाहिँ देखिया छ, न कुनै सञ्चालक हो उहाँ, मात्रै एउटा सेयर। किनभने त सेयर त तपाईँ हामी सबैको अहिले प्रत्येक नेपालीको चाहिँ नि विभिन्न कम्पनीहरूमा सेयर छ नि त, पब्लिक कम्पनीमा। त्यसमा नि एउटा सेयर लिँदाखेरि त्यसमा चाहिँ प्रश्न उठाइसकेपछि उहाँले राजीनामा दिनुभयो होइन।
होइन, राजीनामा दिनु हतार त भएन कि
होइन, त्यो हिसाबले मलाई लाग्छ यो अहिलेको सरकारको शून्य सहनशीलता जुन भनिन्छ नि होइन, सुशासनको पक्षमा जुन खडो रूपमा चाहिँ अहिले सरकार उत्र्यो नि होइन, त्यो जवाफदेहिताको चाहिँ प्रयोग भयो। र उहाँले त्यो राजीनामा दिनैपर्छ भन्ने त थिएन नि त, एउटा मात्र पब्लिक कम्पनीमा सेयर लिएको हिसाबमा राजीनामा दिनुपर्छ भन्ने त थिएन। तर एउटा जेनजी आन्दोलनले जुन एउटा सुशासनको माग उठाएको थियो होइन, जुन जवाबदेहिताको माग उठाएको थियो, उहाँले सल्लक्क उहाँले राजीनामा दिनुभयो होइन। त्यो हिसाबमा मलाई लाग्छ उहाँले त्यो एउटा आफ्नो नैतिकता जवाबदेहिता उच्च प्रदर्शन गर्नुभएको छ है। त्यो हिसाबमा उहाँको कार्यशैली हेर्ने हो भने अहिले पनि आम जनताले होइन, अब विभिन्न हिसाबमा राजनीतिक हिसाबको कुरा गर्ने हो भने त अब विपक्षी पार्टीहरूले उहाँहरूको धर्म होला, त्यसलाई मैले धेरै टिप्पणी गर्न चाहिनँ। तर आम सर्वसाधारणको मनमा सुदन गुरुङ आम सर्वसाधारणको मनमा बस्नु भएको छ। उहाँले गरिएका जति पनि उहाँको कार्यशैली थियो, जुन रूपमा उहाँले काम गर्नुभएको थियो, आज त आम जनताको मनमा उहाँ बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ फेरि फर्कनुपर्छ, पुनर्बहाली हुनुपर्छ पर्दैन भन्ने कुरा अब सरकारको चाहिँ नि होइन, अब प्रधानमन्त्रीज्यूले के सोध्नु भएको छ, पार्टीले के सोध्नु भएको छ, त्यो एउटा फरक कुरा होला।
पुनर्बहाली हुनुपर्छ? होइन, छानबिन समिति बनाएको छ, छानबिन सकिएपछि त पुनर्बहाली हुनुपर्छ।
हो, त्यो छानबिन भइसकेपछि मलाई लाग्छ सुदन गुरुङ जस्तो मान्छे एउटा गृह मन्त्रालयको लागि उहाँले जति एउटा छोटो समयमा जुन एउटा पर्फर्मेन्स देखाउनु भयो, उहाँ चाहिँ फेरि पनि गृहमन्त्रीको रूपमा चाहिँ फर्किएको हेर्ने धेरै नेपाली, आम नेपालीको चाहिँ इच्छा छ।
धोको छ।
एकदम उहाँ पुनर्बहाली भएको चाहिँ हेर्ने आम नेपालीको धोको छ।
जस्तो हिजो मात्रै अब सुकुम्बासीहरू बस्तीहरू भत्कायो बालेन शाहले, त्यसपछि चाहिँ धेरै पुराना पार्टीहरूको पनि टाउको दुखाइ भयो। विशेष गरी अब महेश बस्नेतले पनि त्यस्तै स्ट्याटसहरू लेखेको देख्यौँ हामीले र अलि नयाँ भनिएका पार्टीहरू जस्तै हर्क साम्पाङले पनि स्ट्याटस ठोकेको ठोके गरे क्या बालेन शाहलाई। त्यहाँ हजारौँ प्रहरी तैनात गरेर सुकुम्बासी बस्ती भत्काउनुभन्दा त लिपुलेकमा सेना खटाउन भनेर त्यस्तो त्यस्तो पोस्टहरू हाल्नुभयो। के भन्नुहुन्छ यो विषयमा चाहिँ? होइन, साथ दिने होइन बरु गिराउने काम भइरहेको छ कि
अनि यो पुरातन शैली र पूर्वाग्रह होइन, यो त राजनीति हो। यो राजनीति अब चाहिँ नेपाली जनताले त्यो पचाउँदैन के होइन, किनभने हामी त्यसबाट वाक्कतिक्क भएर नेपाली जनताले होइन अहिले चाहिँ एउटा दुई तिहाईको चाहिँ एउटा चाहिँ जुन जनमत भनेको त्यो वाक्कतिक्क भएर क्या होइन, सुकुम्बासी समस्याको स्थायी समाधानका लागि चाहिँ राज्य अहिले लागि परेको त अहिले देख्यो त त्यो 3 दिनको बिचमा भनेको उहाँले गएर डोजर लगाएर सबै सुकुम्बासी बस्ती चाहिँ अन्धधुन्ध गरेर त हान्नु भएको त होइन त। उहाँले स्क्रिनिङको लागि चाहिँ दशरथ रङ्गशालामा चाहिँ त्यहाँ चाहिँ सबै चाहिँ महानगरदेखि चाहिँ नि होइन त्यो प्राधिकरणका सबै चाहिँ कर्मचारीहरू त्यहाँ हुनुहुन्छ होइन, अस्थायी बसोबासको लागि विभिन्न ठाउँमा चाहिँ क्याम्पहरू चाहिँ नि होल्डिङ सेन्टरहरू राखिएको छ होइन। उहाँहरूलाई चाहिँ साँच्चै जग्गा दिने हिसाबमा उहाँको स्थायी समाधानका लागि चाहिँ उहाँले यत्रो चाहिँ काम अगाडि यत्रो त वाहवाही हुनुपर्ने होइन, अहिले वाहवाही हुनुपर्ने होइन। यत्रो 35औँ 36औँ वर्षसम्म चाहिँ नि समाधान गर्न नसकिएको त्यसको नाममा सधैँभरि सुकुम्बासीलाई चाहिँ नि भोटको रूपमा चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ जसरी राजनीतिक पार्टीहरूले प्रयोग गरे नि, त्यो आज त अन्त भयो नि, हुँदैछ नि त।
त्यसैको प्रतिवाद स्वरूप चाहिँ यो एक किसिमको चाहिँ चिच्याहट हो हैन। त्यो त्यसमा जानु हुँदैन। हेर्नुहोस्, अब हामी सबैजना जुन जुन पार्टीहरू हुनुहुन्छ हामी सबै मिलेर देश बनाउने हो क्या अब हैन, यो पार्टी ऊ पार्टी भन्ने होइन, हामी सबै मिलेर देश बनाउने। देशमा चाहिँ अब कुनै पनि भूमिहीन सुकुम्बासीहरू देख्नु नपरोस् हैन। अबको केही महिना केही वर्षभित्रमा देशमा चाहिँ सबै चाहिँ भुकुम चाहिँ यो सुकुम्बासी र त भूमिहीनहरूको चाहिँ समस्या समाधान होस्। सुकुम्बासीका नाममा कत्रो ठुलो राजनीति चलेको रहेछ, सुकुम्बासीको नाम भजाएर के गरिरहेको छ भने त यत्रो उदाङ्गो र छरपष्ट हुँदा पनि अब जनताले पत्याउँछन्। त्यस कारणले यो राजनीति नगरौँ। धेरै राजनीति भयो, धेरै तपाईँको चाहिँ यो सुकुम्बासीहरूको नाममा चाहिँ ठुलो चाहिँ राजनीति यो देशमा त्यो ठुलो धन्दा चलिरह्यो, यसलाई सदाका लागि अन्त गरौँ। त्यो सदाका लागि अन्त गर्नको लागि अहिलेको बालेन सरकार हैन योजनाबद्ध हिसाबमा चाहिँ अहिलेको सरकार अगाडि बढेको छ। त्यो स्थायी समाधान दिनु भनेपछि उहाँहरूको केही स्थायी समाधान, सुकुम्बासीहरू चाहिँ सधैँभरि त्यो नारकीय जीवन बिताइरहनु पर्ने हो, सधैँभरि त्यही नदी किनारमा चाहिँ बसोबास गर्ने, त्यही अतिक्रमण गर्ने हैन, उहाँहरूको चाहिँ सधैँभरि त्यसरी त्यो नारकीय जीवन बिताइरहनु पर्ने हो। सुकुम्बासीहरूले चाहिँ एउटा किसिमको चाहिँ समृद्ध जीवन बिताउन नपाउने, सुकुम्बासीका नाममा सधैँभरि चाहिँ हिजोका पुरातन राजनीतिक पार्टीहरूले जसरी उनीहरूलाई प्रयोग गरे त्यो सधैँभरि भइरहनु पर्ने, यही भोटको राजनीति चलिरहनु पर्ने, यही खोज्नु भएको तपाईँहरूले सुकुम्बासी समस्याको चाहिँ स्थायी समाधान तपाईँले नचाहनु भएको हो। आज खुद सुकुम्बासी, खुद चाहिँ असली सुकुम्बासी खुसी छ, कमसेकम अब हाम्रो चाहिँ नि दिन आयो, अब हाम्रो चाहिँ कमसेकम राज्यले हामीलाई हेर्ने दिन आयो भनेर असली सुकुम्बासी चाहिँ एकदम खुसी छ।
यहाँ हुकुमवासीहरूले रोइला मचाइरहेको छ।
हुकुमवासीहरू चाहिँ यत्रो किसिमको रोइलो गरिरहनु भएको छ, लाज लाग्दैन तपाईँहरूलाई? सुकुम्बासीको नाम बेचेर तपाईँको तमसुक लिएर चाहिँ प्रत्येक जग्गाहरूको चाहिँ कित्ता काट गरेर उहाँ चाहिँ करारनामा गरेर चाहिँ जग्गाहरूको चाहिँ उहाँहरूले भोगचलन अरूलाई गरिरहनु भएको छ। 3-4 तलाका चाहिँ घर होइन, त्यस्तो चाहिँ सार्वजनिक जग्गामा 3-4 तलाको घर ठडाएर चाहिँ तपाईँको चाहिँ भाडा असुलेर खाइरहनु भएको छ। तपाईँलाई लाज लाग्दैन तपाईँहरू हुकुमवासीहरूलाई? तपाईँ आज यत्रो चाहिँ नि भनौँ न काठमाडौँ उपत्यकाभर तपाईँको चाहिँ लगभग लगभग 24-25 हजार होइन, अब त्यो प्राधिकरणको चाहिँ उनीहरूको आँकडामा 24-25 हजार चाहिँ घर परिवार अहिले देखिया छ। जबकि तपाईँको 58 सालमा जम्मा 64 घर परिवार चाहिँ त्यो सङ्ख्याको सुकुम्बासीको थियो। आज चाहिँ यत्रो चाहिँ 2500 घरधुरी चाहिँ कसरी त्यहाँ चाहिँ बसिलो भन्नुहोस् त, सबै हुकुमवासी रहेछ नि त। त्यो त अहिले प्रष्ट छ र प्रष्ट भएन। त्यस कारणले यसमा राजनीति नगरौँ, देश बनाऊँ। देशमा चाहिँ देश समृद्धि हुनु भनेको हामी सबै समृद्ध हुनु हो। देशमा भूमिहीन, सुकुम्बासी, दलित, उत्पीडित लगायतका जुन एउटा चाहिँ एउटा सीमान्तकृत होइन वर्गहरू छ जसलाई राज्यले सधैँभरि उपेक्षा गर्यो, आज राज्यले उनीहरूलाई न्याय दिँदैछ, राज्यले उनीहरूलाई मूलधारमा ल्याउँदैछ, समृद्ध बनाउँदैछ, उनीहरूको स्थायी समाज। आज त सबैले बालेन सरकारलाई वाहवाही गर्नुपर्ने होइन, साथमा साथ दिनुपर्ने होइन, मानवताका कुरा। आज पोहोरकै वर्ष परारकै वर्ष नदी किनारमा बसेका चाहिँ यो चाहिँ बर्खाको समयमा चाहिँ बाढी आएर कुन हालत भएको थियो, कुन अवस्थामा उहाँहरू कस्तो नारकीय जीवन बिचरा उहाँले बिताइरहनु भएको छ, एकचोटि कल्पना गर्नुहोस् त। त्यो मानवताले, त्यो मानवीय संविधानले तपाईँहरूलाई चाहिँ मनमा तपाईँलाई छोएन? कुन मानवताको कुरा गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा जसरी बालेन सरकारले जसरी उनीहरूको स्थायी समाधानका लागि जुन काम गर्यो त्यो चाहिँ मानवता हो। असली मानवता चाहिँ अहिलेको बालेन सरकारले देखाएको छ। उनीहरूको हक अधिकार, उनीहरूको चाहिँ उनीहरूलाई नै समृद्ध बनाउने, उनीहरूलाई स्थायी समाधानका लागि जे जति पुनर्वास, जे जति व्यवस्थापनको कुराहरू गरिरहेको छ, यसमा सबै मिलेर सहयोग गरौँ न। उनीहरूले जग्गा दिने कुरा गरिरहेको छ। त्यही त यो सुकुम्बासीका नाममा यो राजनीति नगरौँ, अति भयो। देशले दुःख पायो, सुकुम्बासी भूमिहीनहरूले दुःख पाए, नारेको जीवन बिताउन चाहिँ उनीहरू विवश छन्। यसलाई प्लिज अन्त गरौँ, यो राजनीति सदाका लागि अन्त गरौँ। सदाका लागि अन्त गर्नको लागि यो सरकारलाई सहयोग गरौँ, यो भोटको राजनीति नगरौँ प्लिज। मैले चाहिँ यो अनुरोध गरेँ सबैलाई।
अब हामी अन्तिममा छौँ। अन्तिममा आज चाहिँ बालेन शाहको जन्मदिन, 36 वर्ष पार भएर आज 37औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई आज जन्मदिनको अवसरमा के भन्नुहुन्छ र देशलाई अब कसरी अगाडि बढाउने त्यो विषयमा अलि भनिदिनु।
एकदमै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छौँ बालेन शाहलाई। तपाईँ यो देशको आशा हो, यो देशको भरोसा हो। तपाईँलाई जुन देश बनाउने जुन हुटुटी छ, यो हुटुटी कहिले पनि मर्नु हुँदैन। यो हुटुटी मर्यो भने यो देशका लाखौँ करोडौँ जनताको त्यो आशा र भरोसा पनि मर्नेछ। त्यसैले जुन रफ्तार, जुन गति, जुन लय, जुन विश्वास, जुन भरोसा, जुन अपेक्षा नेपाली जनताले तपाईँलाई दिएको छ, त्यसलाई कायम गर्नुहोस्। Keep it up. र तपाईँकै भरमा, तपाईँकै नेतृत्वमा यो देश समृद्ध बनेछ। तपाईँ यो देशको लिक्वान यु बन्नुहुनेछ, तपाईँ यो देशको महाथिर मोहब्बत बन्नुहुनेछ। त्यो आशा र भरोसा नेपाली जनताले तपाईँको अनुहारमा देखेको छ। त्यसैले तपाईँ यो देशको विश्वासको केन्द्र भएको हुनाले तपाईँ यो देशको समृद्धिको एउटा नायक बन्नुहोस् र तपाईँलाई नेपाली जनताले अत्यन्तै धेरै विश्वास, अत्यन्तै धेरै माया गरेको छ। यो विश्वास र भरोसालाई तपाईँले कहिले पनि नडगमगाउनुहोस् र तपाईँको पछाडि आम जनता, आम नेपाली तपाईँको साथमा छ र जुन गति र जुन लयमा तपाईँले काम गरिरहनु भएको छ देशको पक्षमा, यो अन्त नहोस्। मैले यही नै शुभकामना दिएँ आदरणीय प्रधानमन्त्री बालेन शाहज्यूलाई।
हस् यहाँ।